प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सामान्यतया बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनु अगावै प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिको खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। प्रदेश प्रहरीबाट कति मानिस सङ्घको प्रहरीमा आउँछन् भन्ने कुरा पनि यो कानुनले बोलिसकेपछि अब समायोजनलाई पनि थप व्यवस्थित गर्न सकियो। आवश्यकता अनुसार प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित गरिएको छ। नेपाल प्रहरीका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ। प्रहरीको अवकाश, उद्घाटन तथा निवृत्ति भरण सम्बन्धमा प्रहरी उपरीक्षकभन्दा माथिको नेपाल प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति भन्नाले एकै पदमा कति वर्ष काम गर्न पाउने भन्ने व्यवस्था गरिएको छ भने आधारभूत प्रहरीको पदहरूमा मैले अघि नै भनिसकेँ, 16 वर्षमा, 18 वर्ष र 16 वर्षमा निवृत्ति भरण दिने, के अरे निवृत्ति भरण स्वैच्छिक अवकाशमा जान सक्ने र 20 वर्षपछि निवृत्ति भरण दिने व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीको आचरण सम्बन्धमा विशेष जोड दिएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय हुन सक्ने, त्यसको पुनरावेदन गर्ने लगायतका कुराले प्रहरी सङ्गठनलाई अनुशासित गर्ने काम गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकबाट मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिइने व्यवस्था यसले गरिएको छ र त्यसका कसुरहरूलाई परिभाषित गरेर सजाको पनि व्यवस्था गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थामा मुद्दाको अनुसन्धान र दायर सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्दा प्रहरी विशेष अदालतको व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवा सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरीको स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बिमा योजना लागू गर्ने, आवास सुविधा, पीरमर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनहरूमा सहभागिता, माथिल्लो दर्जाको प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। सम्मानित सभामुख महोदय, जहाँसम्म मान्यजीहरूले यसको विरोधको सूचनाको कुरा गर्नुभएको छ, मैले अघि नै निवेदन गरिसकेको छु ती विषयहरूमा र माननीय सदस्यहरूलाई त्यसै रूपमा ती विषयहरूलाई लिइदिनका लागि पनि म अनुरोध गर्दछु। र यसमा मुलुकी फौजदारी संहिता तथा प्रचलित कानुनले सरकारवादी हुने फौजदारी मुद्दामा नेपाल प्रहरीले मात्रै अनुसन्धान गर्न पाउँछ। म फेरि एकपटक भन्छु, दोहोरो हुँदैन। सशस्त्र प्रहरी बलले गर्दैन। सशस्त्र प्रहरी बलले सीमामा यदि कुनै अपराधजन्य काम घटित भइराखेको भेट्यो भने उसले त्यसलाई पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाउने हो। उसले थुन्न पनि पाउँदैन, पुर्जी पनि जारी गर्दैन, अभियोजन पनि गर्न पाउँदैन। यदि त्यस्तो कहीँनिर लेखिएको छ, त्यस्तो भाषा परेको छ भने त्यसलाई चाहिँ त के भने संशोधन गर्ने, परिमार्जन गर्ने कुरा मैले स्वीकार गरिसकेको छु। त्यो गरेर जाला। प्रस्तुत विधेयकका विषयमा म मान्यजीहरूबाट उठाउनुभएका विषयहरूलाई सम्मानित सदन तथा समितिमा छलफल हुने नै छ। त्यसमा सरकारले अत्यन्त सकारात्मक रूपले त्यसलाई लिनेछ। र यति कुरा मैले निवेदन गर्दै यसमा गृह मन्त्रालयको रचनात्मक भूमिका रहनेछ। तसर्थ यो धेरै वर्ष भइसक्यो, 70 वर्षभन्दा बढी समयदेखि हामीले चाहिँ त त्यो ऐनले, 7 दशक पुरानो ऐनले हामीले प्रहरी सङ्गठन सञ्चालन गरिराखेका छौँ। त्यसकारण यसलाई चाहिँ त।